हेलो यहाँहरू सबैजनालाई नमस्कार, म बसन्त चामलिङ। हामी चाहिँ अहिले यो ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका, यो ठाउँको नाम चाहिँ पलापु भन्ज्याङ रहेछ। साबिक वडा नम्बर 1 र 2। यहाँ चम्पादेवी मन्दिरमा चाहिँ हामीले यो भगवत सप्ताह ज्ञान महायज्ञको लागि आएका छौँ। र अहिले आज वैशाख 25 गते कलश यात्रा सुरु हुन गइरहेको छ। यहाँबाट हामी यो पण्डालबाट चाहिँ हामी यहाँ माथि रहेको गोल्मादेवी मन्दिरसम्म चाहिँ कलश यात्रा गरेर फर्कनेछौँ। यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थित हुने क्रम जारी छ। हाम्रो आदरणीय व्यास गुरु कपिलदेव भट्टज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। मेरो भाइ अक्टोप्याड बजाउने भाइ पोखराबाट आउनु भएको छ, आयुष जोङ गिरी, अनि लगायत यहाँ तयारीमा छौँ। हामी यहाँबाट अब कलश यात्राको लागि निस्कँदैछौँ। कलश यात्राको एकदमै नजिकमा छौँ हामी। यहाँ उपस्थित भक्तजनहरू, गुरुजन, बुद्धिजीवी लगायत सम्पूर्णको उपस्थित भइसकेको छ। यहाँ गोल्मादेवी परिसरमा चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ पञ्चेबाजा टिमहरू हुनुहुन्छ अनि श्रद्धालु भक्तजनहरू, प्रहरी प्रशासनदेखि लिएर गुरुज्यू, उपवाचक गुरुज्यू, त्यसै गरी गणेश गुरु, त्यसै गरी हाम्रो भजन गायक तथा उपवाचक गुरु उपस्थित भइसक्नु भएको छ। यहाँ गोल्मादेवी मन्दिरलाई चाहिँ कलश यात्राले चाहिँ परिक्रमा गर्ने क्रममा छौँ। यहाँ भक्तजनहरू हुनुहुन्छ। यो गोल्मादेवी मन्दिर चाहिँ एकदमै डाँडामा रहेको छ। यहाँ सिमलको रुख छ अनि यहाँ लाग्छ यो प्रावि स्कुल होला, स्कुल रहेछ। भक्तजनहरूले चाहिँ परिक्रमा गर्ने क्रममा हुनुहुन्छ। हजुर, पञ्चेबाजाको साथमा बजाउनुहोस् बजाउनुहोस् भाइ। ल ल ठिक छ, जय श्री राधे गुरुज्यू। तपाईँहरूमा आउनुहोस् न। यहाँ अर्कै पनि दुईवटा सिमलको ठुल्ठुलो रुख छ अनि यो आल रहेछ। चाहिँ गाउँकै सिरानमा पर्ने रहेछ यो। यहाँनिर तलतिर गाउँलाई के भन्छ आमा? पलापो। यता चाहिँ हजुर के भन्छ?
भोगटेनी।
भोक्ते नि। ए अनि मन्दिर चाहिँ यो रहेछ।
नमस्तस्यै नमो नमः। या देवी म जाउँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो। जय गोल्मादेवी मा जय।
उपपाचक गुरु शैलेन्द्र चौलागाईज्यू, उहाँ राम्रो भजन गायक उपपाचक अनि नाटकमा चाहिँ डायलग भन्नुहुने कलाकार। उहाँ मान्छे चाहिँ एकजना, तर धेरैवटा उहाँको कृतिहरू छ। एकदमै राम्रो कथा पनि भन्नुहुन्छ, राम्रो भजनहरू गाउनुहुन्छ। अनि नेपालमा सायदै उहाँ जस्तो एकदमै राम्रो ओरिजिनली तरिकाले चाहिँ कथाको संवाद भन्ने एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। अनि हाम्रो व्यास गुरु यता कपिलदेव भट्टज्यू हुनुहुन्छ। त्यसै गरी हामी यहाँ धेरैजना भक्तजनहरू हुनुहुन्छ। हामी यो मन्दिर परिक्रमाकै क्रममा छौँ। खास गुरु यो कति राउन्ड लाउनु पर्ने हो?
अब एक राउन्ड यहाँ आइपुग्यो नि,
यति हो, अन्तिम हो यो?
हामी दुईमा छौँ अहिले, तेस्रोमा प्रवेश गरौँ।
ए, यो 3 राउन्ड लगाएर चाहिँ फेरि हामी तल पण्डालमा नै पुनः फर्किनेछौँ। भक्तजनहरूले चाहिँ
नियमअनुसार जाने कि तिन तिन भन्ने।
कलशमा जल लिएर आउनुभएको छ, फुल। त्यसै गरी यहाँ धेरैजनाको उपस्थिति छ। यो चाहिँ गोल्मा देवी मन्दिर हो। यो मन्दिरको बारेमा चाहिँ एउटा रहस्यमय कुरा सुने मैले। यहाँ बाले पनि भन्छ, सुँगुर काट्नुहुन्छ भित्र होइन त? यही भित्र वर्षमा चाहिँ कतिचोटि गर्नुहुन्छ?
यही एक वर्ष एक पालि मात्रै।
के महिनामा गर्नुहुन्छ?
यही 1979मै
कुन महिनामा गर्नुहुन्छ?
के अरे वैशाख नयाँ सालमा यो पूर्णिमा
वैशाखमा, नयाँ सालमा? प्रत्येक नयाँ सालमा चाहिँ यहाँ सुँगुर काटिन्छ यो भित्र
सुँगुर काटिन्छ। 200 300 700 800 हुन्छ सुँगुर।
सुँगुर। यो अहिलेसम्म पनि यो अस्ति भर्खर गर्नुभएको क्या होइन?
हिजो अस्ति गरे भनौँ न के
ए, यहाँनिर सबैले चाहिँ
शुक्रबारको दिन गरे होला।
सामूहिक पूजा गर्नुहुन्छ। ए, तर यो गोल्मा देवी मन्दिर हो नि होइन?
गोल्मा देवी
ए, एकदमै यो चाहिँ मलाई अनौठो लाग्यो यहाँ चाहिँ।
यो अहिले त पुर्खा कति पुस्ता भइसक्यो, अहिलेदेखि होइन।
हजुर,
अनि यहाँ चाहिँ सबैले मान्ने गरेको।
यहाँ चाहिँ अहिले अलिकति रहस्यमय कुरा मैले सुन्न पाएँ। यो पालङ राई भन्नेको चाहिँ राज्य थियो भन्ने कुरा चाहिँ हाम्रो दाइले गर्दै हुनुहुन्छ।
बाउलाले यहाँ त्यो देवीलाई यति खाने गरे
यो यस्तो रहेछ क्या,
हजुर,
त्यति नै छ अरे
उनीहरूको दाजुभाइ खलक रहेछ। यो पालङ राई भन्ने यो पलापूमा, बलङ राई भन्ने यो पारी रामेछाप, यो पारीको डाँडामा, खालाङ राई भन्ने ऊ पारी यो सिन्धुली पर्छ होइन, त्यहाँ त्यसरी बस्थ्यो क्या एउटा एउटा।
राई पालङ राई किराँत हजुर हजुर हजुर, पारी सिन्धुली, तिन दाजुभाइ
ए थुप्रो नि कहाँ यो डाँडै पछि उनीहरूको राज्य परेर त 900 कति थियो नि त उनीहरूको पहिला, 100 कति 900 कति 4 वर्ष कति चलायो नि त उनीहरू।
राज्य थियो। होइन, 1300 वर्ष हो किराँतहरू।
उनीहरूले चाहिँ त्यसरी चलाउँथ्यो अरे क्या।
बुढाहरूले भने सुने नि हामीले।
अनि त्यहाँबाट चाहिँ त्यो किराँत राज्य हटाएर चाहिँ
त्यो नेपाल यो टुक्रिनु 2200 2400 राज्यभन्दा पनि पहिलाको कुरा हो यो।
किराँतहरूले उ गर्दाखेरि चाहिँ
ए, यहाँ माथि केही त्यस्तो अवशेषहरू छ केही
अहिले त सबै उ भइसक्यो नि, सबै जङ्गलहरू बस्ने चाहिँ त्यहाँ हो क्या।
तर बस्ने चाहिँ त्यो डाँडामा हो। त्यो यहाँ बस्ने चाहिँ कुन राजा भन्नुभयो?
त्यही त पालङहरू,
पालङ राई। अनि यता पारी सिन्धुली बस्ने, सिन्धुली बस्ने चाहिँ खालाङ।
ए खालङ खालङ खालङ
अनि पारी रामेछाप बोलङ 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 भन्छ नि त पारी।
बलङ बलङ
हामी अस्ति ए, एउटा नयाँ कुरा सुनाउनु भयो।
नामै त्यसरी राखेर रहेछ क्या पहिला रहेछ। अनि यो मन्दिर पनि त्यो मेरो प्रदीप कुमार थापा हो।
दाइको नाम के हो? प्रमित थापा मगर।
हजुर।
ए, मेरो चाहिँ बसन्त चामलिङ। यो चाहिँ युट्युबमा आउँछ क्या दाइ। अनि खुसी लाग्यो, एउटा नयाँ रहस्यको कुरा सुनाउनु भयो।
अनि घर चाहिँ खोटाङ हो।
अनि मेरो खोटाङ हो। हजुर, हलेसी।
खोटाङ हलेसी नै हो।
हजुर। अनि यो अचम्म पनि लाग्यो क्या दाइ, यहाँ चाहिँ के अरे यो गोल्मा देवीमा चाहिँ सुँगुरले चाहिँ भोग दिने चलन रहेछ।
पहिलादेखि बाबुआजेको पालादेखि त्यसरी दिने रहेछ।
यो हिजो अस्ति पूजा गर्नुभएको रहेछ, यो अहिले पनि सुकिरहेछ
अनि त्यही सिस्टम रहेछ। हामीले पनि मान्नुपर्ने अब के परम्परालाई
एउटा परम्परा। तर यो चाहिँ सुरुवात चाहिँ किराँती राजाहरूले गरेको भन्ने मान्ने।
किराँतीहरूले गरेको यस्तो थियो अरे। यहाँ उता भरियाहरू त्यो जस्तै किराँतको त्यो राज्य हटिसकेपछि यहाँ चाहिँ नि भरियाहरू आएको थियो अरे क्या, भारी बोकेर।
हजुर। अँ
त्यो बेला ढुङ्गा चुलो बनाउनु पऱ्यो नि त भात पकाउनुको लागि, त्यो बनाउँदाखेरि ढल्ने रे क्या।
अँ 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 ए, तर त्यो किराँत राज्यको पालमा चाहिँ यो देवी थिएन।
अनि फेरि त्यहाँबाट चाहिँ उत्पन्न भएको क्या यो चाहिँ पछि।
अँ ए ए ए ए ए उनीहरूले खाना पकाउनुको लागि ढुङ्गा
अनि त्यो खाना पकाउँदाखेरि यहीँ हो त्यो लड्ने रे क्या ढुङ्गा चाहिँ, चुलो बनाउँदाखेरि आफै लड्ने, अनि फेरि बनाउँछ लड्ने।
आफै लड्ने। अँ अँ
के भयो भनेर त्यो भरियाले चाहिँ एउटा चाहिँ त्यो पनिम हुँदैन हात चलाउनु, ठ्याक्क हान्दाखेरि चाहिँ पुरै रगत आयो अरे ढुङ्गा।
अँ त्यो ढुङ्गाबाट।
यहीँ छ अहिले
त्यो देवी चाहिँ यही हो।
त्यो ढुङ्गा यहीँ छ नि, यस्तोमा यहीँभित्र छ नि, खटा छ यसको।
कहाँ छ? ए, त्यो नै राखिया छ?
त्यही हो।
जानु मिल्छ?
आउनुहोस् न तपाईँ, हामी जाउँ।
म मिल्दैन, म।
ए गोल्मा देवी मन्दिर भनेको चाहिँ देवी भनेको चाहिँ देवीको शिला भनेको यही रहेछ, जुनलाई चाहिँ भरियाले अघि दाइले भन्नुभयो बाहिर, मैले फेरि पनि सोधेर आएँ। अनि यो तपाईँले चारपट्टि शिला देख्न सक्नुहुन्छ। अनि धेरै यो प्राचीन कुराहरू पनि निकै आए होइन। र यो चारपट्टि शिला छ, यो टोपी लगाइदिएको मुनिको यो ढुङ्गालाई चाहिँ भरियाले सयौँ वर्ष हजारौँ वर्ष पहिला यहाँ आएर खाना पकाएर खाने क्रममा यो ढुङ्गा अटोमेटिक लड्ने रे आफै। अनि रिसाले चाहिँ त्यो भरियाले त्यो काठको चाहिँ खाना चलाउने हुन्छ, डाबिलो भन्छौँ, त्यसले चाहिँ हिर्काउने क्रममा यो ढुङ्गाबाट रगत आयो अरे। त्यस पछाडि चाहिँ त्यो जुन भरियालाई चाहिँ बिरामी भइसके पछाडि अनि यहाँ धामी झाँक्री लाउँदाखेरि त्यो धामी झाँक्रीले चाहिँ त्यो कुराहरू भन्नुभयो अरे, म यो पहिलाको यस्तो किराँती राजा हो, मलाई यसरी के अरे चुलो बनाएर चाहिँ तपाईँहरूले पकाएर खानु नमिल्ने थियो मलाई भनेर झाँक्रीको मुखबाट चाहिँ त्यो आयो अरे। त्यहाँदेखि यो गोल्मा देवी मन्दिर राखिएको भन्ने कहानी रहेछ। धेरै खुसी लाग्यो।
फुलबहादुर के अरे वृख राशि उसको चाहिँ विष्णु नै, विष्णुबहादुर अन्य सपरिवारस्य चम्पादेवी ग्रामपालिका सपरिवारस्य विशेषतः गोल्मादेवी समीपे श्रीमद् भागवत महापुराण श्रवण कर्म निमित्तार्थकं मध्ये प्रतिज्ञा तदनुसारेण विविध कारेण गोल्मादेवी समीपे दीपक।
गोल्मा देवी मन्दिरमा चाहिँ हामी, गोल्मा देवी मन्दिर यो सिमलको फेदमा छ, यहाँ प्राइभेट स्कुल छ। अनि यो साबिक 6 नम्बर वडा रहेछ अहिले, पहिलाको चाहिँ, अहिलेको चाहिँ 1 नम्बर वडा। यो पलापु भन्ज्याङ यो मुनि यहाँ धेरै यो वल्लो गैरी पल्लो गैरी गरेर समथिङ 400 घर 500 घरमा चाहिँ मगर बस्ती। अनि अरू त्यति धेरै अरू जातिको चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ जस्तो लाग्यो। यहाँ नजिक स्थानीयहरूको कुरा सुन्दाखेरि 5-6 घर छेत्री बाहुनहरू हुनुहुन्छ भन्ने कुरा सुनियो। अनि तपाईँ यता देख्न सक्नुहुन्छ यो चाहिँ सुनकोसी हो। अनि यो पलापु भन्ज्याङदेखि यता पल्लो गैरीबाट चाहिँ हिमगङ्गा नदी छ। हिमगङ्गा र सुनकोसी चाहिँ यता तलतिर दोभानमा भेट भएर चाहिँ यसरी पूर्वतिर जान्छ। अनि एकदमै रमाइलो छ। यो वैशाखको महिना हो, निकै गर्मी पनि छ। अनि हामी कलश यात्रामा आएको हौँ र त्यहाँभित्र विधिगत रूपमा के के गर्नुपर्ने कुराहरू हाम्रो पण्डितहरूले अनि भक्तजनहरूले गरिराख्नु भएको छ। अनि मलाई चाहिँ यता घुम्न आउन मन लाग्यो। यो एकदमै पुरानो पुरानो घरको छानाहरू छ, ढुङ्गाको एकदमै राम्रो छानाहरू देख्न सकिन्छ। योभन्दा ठिक्क पारिपट्टि रामेछापको बोलङ बोलङ यहाँदेखि सिधा वारिपारि पर्दो रहेछ। म गएको थिएँ 2 महिना 3 महिना पहिला। त्यहाँ पनि सेम यस्तै किसिमको वातावरण, त्यहाँको हावापानी, अनि त्यहाँको विशेष गरेर घरहरू एकदमै म्याक्सिमम् चाहिँ ढुङ्गाले छाएको छानो, ढुङ्गाको छानो भएको घरहरू थियो। त्योभन्दा सेम वारी उहाँ पनि मगर बस्ती नै हुनुहुन्छ धेरै। अनि यता पनि मगर बस्ती नै म्याक्सिमम् हुनुहुँदो रहेछ। एकदमै रमाइलो लागिरहेको छ, अलिकति गर्मी बढी हुँदैछ। यो चाहिँ पलापु भन्ज्याङ हो। एकदमै धेरै बस्तीहरू छ यहाँ, अराउन्ड 400-500 घर बस्ती हुनुहुन्छ रहेछ। यो वल्लो पाटा पल्लो पाटा माथिसम्म गरेर यो चम्पादेवी गाउँपालिका अहिलेको साबिक 1 नम्बर अनि 2 नम्बर वडा पर्ने रहेछ। अनि एकदमै रमाइलो छ यो ठाउँको, यो विशेष गरेर यो मन्दिरको लागि भनेर हामी एक हप्ताको कार्यक्रम लिएर आएको। यो मलाई एकदम पारी यहाँदेखि सिधा पारी बोलङ बोलङ पर्छ। बोलङ बोलङ रामेछापमा पनि सेम यही खालको घरहरू अस्ति भर्खरै हेरेर आएको। अहिले पनि यहाँ पनि मगर बस्ती, उहाँ पनि मगर बस्ती, अनि यही खालको घरहरू ठ्याक्कै उहाँको याद आइरहेको छ। यो चाहिँ ठ्याक्कै यहाँदेखि पारिपट्टि पर्छ यो डाँडा कट्नु साथ। अनि यो ओखलढुङ्गा हो भने सुनकोसीदेखि पारी सिन्धुली, अनि त्यहाँदेखि उता कटिसके पछाडि पर उदयपुर छुन्छ, अनि उदयपुरदेखि माथि खोटाङ, खोटाङदेखि माथितिर सोलुखुम्बु, अनि खोटाङदेखि पूर्वपट्टि भोजपुर। यहाँको भूगोल चाहिँ यस्तो छ।
खास हामी यहाँ माथिको मन्दिरको लागि भनेर कार्यक्रम गर्न आएको। हाम्रो मन्दिर चाहिँ माथि छ भने हाम्रो कार्यक्रम स्थल तल छ। हामी बिस्तारै कार्यक्रम स्थलतिर फर्किँदैछौँ। यो तल चाहिँ हिमगङ्गा नदी हो। यहाँदेखि पारि रामेछाप पर्छ, यो बोलङ बोलङ अस्ति गएको ठाउँ। अनि यता माथितिर साँखुटार पर्छ। तर एकदमै टुवालो लागिरहेको छ। यो दिउँसोको समय हो, त्यति राम्रो मौसम छैन, एकदमै गर्मी छ। यहाँ कसैले गाई बस्तु चराइराख्नु भएको छ। अनि हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरू यहाँ के गोठाला आउनुभएको हो? रमित हेर्न आउनुभएको? माथि मन्दिरमा जानु पर्थ्यो नि त। भरे भोलितिर झर्नुहोस् ल तल। हस्, धन्यवाद। अहिले चाहिँ फाइनली हामी हाम्रो कलश यात्राको काम सकेर हामी हप्ता दिन बस्न खानको लागि व्यवस्थापन गरिएको कालिका होटल एन्ड लजमा आइसकेको छौँ। यो होटल एन्ड लजको चाहिँ प्रोपाइटर सीताराम घिमिरे खत्रीज्यू हुनुहुन्छ। एकदमै राम्रो खाना बस्नको व्यवस्था छ। अनि एकदमै पानी पर्न लागेको अवस्था छ अहिले, यहाँ हावाहुरी चलिरहेको छ। एकदमै राम्रो। अघि चाहिँ धेरै घाम लागेको थियो, अहिले पानी पर्ने अवस्था भइसकेको छ। एकदमै राम्रो कार्यक्रम सुसम्पन्न भएको छ आजको कलश यात्रा। यो सँगसँगै आजको विशेषणको लागि चाहिँ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।